नमस्कार। आज हामी कक्षा 6, विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, एकाई 1, हामी र हाम्रो समुदाय, पाठ 2, समाज निर्माणका आधारहरूको क्रियाकलाप र अभ्यासका प्रश्नहरू लिएर आएका छौँ। सुरु गरौँ। अभ्यासको उत्तर। 1। समाज निर्माणका मुख्य आधारहरू निम्नलिखित छन्। क. सुरक्षा, शत्रु र जङ्गली जनावरबाट बच्न। ख. आवश्यकता परिपूर्ति, एक्लैले सबै आवश्यकता पूरा गर्न नसकिने हुनाले। ग. सामूहिक कार्य, मिलेर साझा उद्देश्य प्राप्त गर्न। घ. जिम्मेवारी, विभिन्न काम र पेसाको बाँडफाँड गर्न। ङ. सहयोग र सद्भाव, एक अर्काको भावनाको कदर गर्न। च. सामाजिक परम्परा र संस्कार, रीतिथिति र चालचलन अनुसार जीवनयापन गर्न। छ. रुचि, समान विचार र व्यवहार साटासाट गर्न। 2। सामाजिक परम्पराले कसरी समाज निर्माणमा सहयोग पुग्छ? उत्तर। मानिसहरूले जीवनयापन गर्ने क्रममा विभिन्न रीतिथिति, चालचलन र संस्कारहरूको विकास गरेका हुन्छन्। यस्ता सामाजिक परम्परा र संस्कारहरू सामाजिक उद्देश्य वा मानिसका आवश्यकता पूरा गर्न बनाइएका हुन्छन्। चाडपर्व मनाउने, संस्कारहरू गर्ने क्रममा मानिसहरू एकै ठाउँमा भेला हुन्छन् र एक आपसमा सहयोग आदान प्रदान गर्छन्। यसले मानिसहरूलाई एउटै सूत्रमा बाँध्ने र एकता बढाउने काम गर्छ। यसरी सामाजिक परम्पराले समाज निर्माणमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ। 3। तपाईंको कक्षामा समाज निर्माणका कुन कुन आधारहरू पाउनुहुन्छ, उल्लेख गर्नुहोस्। उत्तर। मेरो कक्षालाई एउटा सानो समाज मान्ने हो भने त्यहाँ समाज निर्माणका निम्न आधारहरू पाइन्छन्। सहयोग र सद्भाव, हामी साथीहरू पढाइमा नजानेको कुरा एकअर्कालाई सिकाउँछौँ र मिलेर बस्छौँ। सामूहिक कार्य, हामी सबै मिलेर कक्षा कोठा सफा गर्ने र सामूहिक परियोजना कार्यहरू गर्छौँ। जिम्मेवारी, कक्षामा क्याप्टेन अथवा मोनिटरको जिम्मेवारी, समूह नेताको जिम्मेवारी आदि बाँडफाँड गरिएको हुन्छ। रुचि, एउटै खेल जस्तै फुटबल वा क्रिकेट खेल्न मन पराउने वा एउटै विषयमा रुचि भएका साथीहरूको समूह बनेको हुन्छ। क्रियाकलापको उत्तर। 1। पाठमा दिइएका बाहेक समाज निर्माणका आधारहरू अन्य पनि हुन सक्छन्। यस्ता आधारहरू खोजी गरेर कक्षामा प्रस्तुत गर्नुहोस्। उत्तर। पाठमा दिइएका जस्तै सुरक्षा, आवश्यकता, रुचि आदि बाहेक समाज निर्माणका अन्य आधारहरू निम्न हुन सक्छन्। भौगोलिक अवस्था, एउटै ठाउँ, हावापानी वा भूगोलमा बस्ने मानिसहरूको आफ्नै प्रकारको समाज निर्माण हुन्छ। नातागोता र रक्त सम्बन्ध, एउटै पुर्खा वा परिवारबाट विस्तार हुँदै गएर नातागोताको आधारमा पनि समाज बनेको हुन्छ। धर्म र भाषा, एउटै धर्म मान्ने वा एउटै भाषा बोल्ने मानिसहरू नजिक हुने हुनाले यसले पनि समाज निर्माणमा आधारको काम गर्छ। पेसा वा व्यवसाय, एउटै प्रकारको काम वा व्यवसाय गर्ने मानिसहरूको जस्तै किसानहरूको समाज, व्यापारीहरूको समाजको पनि समाज निर्माण हुन्छ। 2। तपाईँ बस्ने समाज र तपाईँको साथी बस्ने समाजमा के कस्ता समानता वा भिन्नता पाइन्छन्? जोडी जोडीमा छलफल गरी टिपोट गर्नुहोस्। नोट, यो विद्यार्थीले आफ्नै अनुभवका आधारमा लेख्ने प्रश्न हो। यहाँ एउटा नमुना उत्तर दिइएको छ। उत्तर। समानताहरू। मेरो र साथीको दुवैको समाजमा चाडपर्वहरू जस्तै दशैं, तिहार, होली आदि सामूहिक रूपमा रमाइलो गरेर मनाइन्छ। दुवै समाजमा सरसफाई गर्ने, बाटोघाटो बनाउने जस्ता काममा गाउँ टोलका मानिसहरू मिलेर काम गर्छन्। सामूहिक कार्य। बिरामी पर्दा वा दुःख पर्दा छिमेकीले सहयोग गर्ने चलन दुवैतिर छ। भिन्नताहरू। मेरो समाज गाउँमा पर्छ, जहाँ धेरैजसो मानिसहरू कृषि अर्थात् खेतीपाती पेसा गर्नुहुन्छ भने साथीको समाज बजारमा पर्छ, जहाँ धेरै मानिसहरू व्यापार वा नोकरी गर्नुहुन्छ। मेरो समाजमा एउटै जाति र भाषा बोल्ने मानिसहरूको संख्या धेरै छ, तर साथीको समाजमा विभिन्न जात जाति र भाषा बोल्ने मानिसहरू मिलेर बसेका छन्। नमस्कार। आज हामी कक्षा 6, विषय सामाजिक अध्ययन तथा मानव मूल्य।